विराटनगरबाटै पहिलो पटक सुरुवात भएको पोडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
देशमा अहिले जुन अस्थिरता चलिरहेको छ, राजावादी गणतन्त्रवादी यो जो दुईटा तन्त्रको अहिले युद्ध चलिरहेको छ, यस विषयमा यहाँको दृष्टिकोण अहिले के रहेको छ र के पहल गरिरहनु भएको छ यो चिजको सुधारका निम्तिका, सुधार गर्नका लागि भनौँ।
अहिले त्यस्तो कुनै युद्ध चलिरहेको छैन। अहिले गणतन्त्रका विरुद्धमा त्यस्तो कुनै सशक्त प्रभावकारी कुराहरू आएका छैनन्।
त्यसो राजावादीहरूले अहिले आन्दोलन गरिरहेका छन् नि भर्खर केही समय अगाडि।
केही मान्छेहरूले कुरा उठाउने बित्तिकै त्यो नै आम जनताको राय र चाहना हुँदैन। किनभने राजतन्त्र आउने हो भने राणातन्त्र किन नआउने भन्ने प्रश्न आयो भने के जवाब दिने? सामन्तवाद आउने हो भने दास प्रथा फेरि फर्किनुपर्छ भनेर जवाब किन नदिने? अनि वंशकै कुरा गर्ने हो भने गोपाल वंशमा फर्किनुपर्छ भनेर कुरा किन नआउने? मल्लकालीन नेपालमा फर्किनुपर्छ भन्ने कुरा किन नउठ्ने? कारण के? औचित्य के? उपादेयता के? यसको जवाब चाहियो। त्यसो हुनाले अहिले गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, शासन अहिलेको प्रणालीको विकल्प उन्नत शासन प्रणाली हो, मान्छेको विकल्प राम्रो मान्छे हो, मान्छेको विकल्प दानव हुँदैन, अझै राम्रो मान्छे हो। त्यसो हुनाले हामी राम्रो कुराको पक्षमा छौँ।
गणतन्त्रले हामीलाई के दियो भन्ने कुरा त प्रष्ट छ। आज हुसेन शेख जस्तो मान्छे यहाँको अगाडि इन्टरभ्यू लिइरहेको छ, अन्तर्वार्ता लिइरहेको छ, यो गणतन्त्रको then हो, यसमा कुनै शङ्का छैन। तर यो गणतन्त्रले र यो राजतन्त्रको जुन अहिले जुन अस्थिरता बढिरहेको छ, यसमा राज्यका आम जनसमुदाय पनि रुष्ट छन् यो गणतन्त्रप्रति। पालैपिलो प्रधानमन्त्री बन्ने योजनाहरू भयो र देशमा अब जुन विकास हुनुपर्ने त्यो विकासहरू भइरहेको छैन, हैन? र अर्को यो पनि छ कि यो जुन हाम्रा अहिलेका तत्कालीन नेताहरू छन् तिनीहरूले चाहिँ अब युवाहरू विदेश पलायन भइरहेका छन्, राम्रो रोजगार छैन, राम्रो व्यवस्था छैन। यो व्यवस्थाका निम्ति चाहिँ के गर्दाखेरि चाहिँ यहाँहरू सिनियर हुनुहुन्छ, परापूर्वकालदेखि राज्यलाई नजिकबाट हेरिरहनु भएको छ, गणतन्त्रदेखि आउनुभएको छ, युद्धबाट आउनुभएको छ र एउटा कम्युनिस्ट भएको नाताले यो चिजलाई के गर्यो भने चाहिँ अब युवाहरू विदेश पलायन हुँदैनन् र देशको स्थिरता कायम रहन्छ र देश डेभलपतिर आकर्षित हुन्छ, अगाडि बढ्छ।
मान्छे गणतन्त्रसँग असन्तुष्ट होइन, मान्छे लोकतन्त्रसँग असन्तुष्ट होइन, मान्छे असन्तुष्ट सरकारसँग हो, सरकारका प्रधानमन्त्रीको कामसँग हो। सरकारले राम्रो काम गर्यो भने जनता खुसी हुन्छन्, राम्रो काम गरेनन् भने सरकारहरूले जनतामा असन्तुष्टि बढ्छ। एउटा सरकार अयोग्य छ भने त्यसको विकल्पमा अर्को सरकार आउँछ, एउटा पार्टी अयोग्य छ भने त्यसको ठाउँमा अर्को पार्टी आउँछ, एउटा मान्छे अयोग्य छ भने त्यसको ठाउँमा अर्को मान्छे आउँछ। त्यसो हुनाले चाहिँ अहिले हामीले प्रश्न उठाउँदाखेरि पनि गणतन्त्रप्रतिको असन्तुष्टिको रूपमा उठाउने होइन, व्यवस्थाप्रतिको असन्तुष्टिको रूपमा उठाउने होइन।
यहाँ दोष चाहिँ कहाँ
त्यसो हुनाले दोष भनेको ती नेताहरूमाथि हो, ती पार्टीहरूमाथि हो जसमा देश परिवर्तनको प्रष्ट खाका छैन, जनताका समस्याको समाधान गर्नका लागि तत्परता पनि छैन, जनताको समस्याले उनीहरूलाई पिरोलेको छैन।
जो अहिले सरकार चलाइरहेका छन्?
जो जनताप्रति चिन्तित हुन्छ त्यसले नै समस्याहरू समाधान गर्न सक्छ। त्यसो हुनाले हामीले खोजेको कुरा के हो भने अहिलेका समस्याहरू के के हुन् त्यसको समाधान। अहिलेको समस्या भनेको शासन सुशासनको समस्या हो, कुशासनको विरुद्धमा सुशासनको प्रत्याभूतिको समस्या हो। अहिलेको समस्या भनेको विकास निर्माणले गति नपाउने समस्या हो। अहिलेको समस्या भनेको विभिन्न देशको आर्थिक उत्पादनहरूमा जसरी जोड दिनुपर्ने हो, आर्थिक विकासमा जसरी जोड दिनुपर्ने हो, त्यसमा जोड नपुग्ने कुराको हो। त्यसो हुनाले हामीले यदि देशभित्र रोजगारी उपलब्ध गराउने हो भने हाम्रा युवाहरूले विदेशमा जानु पर्दैन। यदि हामीले उचित ब्याज दिने हो भने यो चक्रवृद्धि ब्याज भनौँ या भनौँ यो चाहिँ असाध्यै चर्को ब्याजको दरमा जनता पिल्सिनु पर्ने जुन अवस्था छ त्यसबाट मान्छे कमसेकम मुक्त हुने स्थिति बन्ने हो। तर सरकारले त्यस्ता कुराहरूमा ध्यान दिएको छैन। गरिबहरू, विपन्नहरूको हरिबिजोग छ, युवाहरू रोजगारीको निम्ति भौतारिरहेका छन्। कृषिको यत्रो विशाल सम्भावना छ हाम्रो देशमा, उद्योगको विशाल सम्भावना छ हाम्रो देशमा। नेपाल जलस्रोतको धनी देश पनि हो, खनिज सम्पदाको पनि धनी देश हो, वन सम्पदाको पनि धनी देश हो, कृषि सम्पदाको पनि धनी देश हो, जडीबुटीहरूको त्यत्तिकै धनी देश हो यो। त यी सबैको राम्रो उपयोग गर्न सकेको खण्डमा देश पनि समृद्ध बन्ने थियो, जनताले पनि रोजगारी पाउने थिए, जनताको जीवन पनि सुखी हुने थियो।
अब यसको पहलका निम्ति चाहिँ के गरिरहनु भएको छ? जस्तो कि यो अहिलेका तत्कालीन सरकारले पनि यी कुराहरूमा आवाज उठाइरहेका छन्, यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ, देश बन्छ भनेर हरेक स्टेजहरूमा बोलि नै रहनु भएको छ, तर त्यो लागू भइरहेको छैन। त्यो लागू गर्नलाई चाहिँ त्यो आम समुदायसम्म पुर्याउनका लागि चाहिँ यो रोजगारको विषयका कुराहरू, कृषिका कुराहरू, शिक्षाका कुराहरू त्यो पुगिरहेको अवस्था छैन। त्यसका लागि चाहिँ यहाँहरू पनि यहाँ आफ्नो कार्यकालमा के कस्ता भूमिकाहरू गर्नुभएको थियो र अब आउने षड्यन्त्र के के रहेछन्, अबको राजनीतिक यहाँको पहलहरू के के रहन्छन्, यी चिजहरूलाई समेट्नको लागि, यी चिजहरूलाई उजागर गर्नको लागि यहाँहरूको पार्टीमा पनि पछिल्लो समय एकबद्धता रूपमा अगाडि बढ्नुभयो, बहुमत ल्याएर पनि अगाडि जानुभयो, गणतन्त्र आइसकेपछि फेरि फुटको राजनीति पनि भयो। अबको आउने समयमा के हुन्छ? यहाँहरू एकबद्धता तरिकाले देशलाई बनाउनतिर लाग्नुहुन्छ कि अथवा यसरी नै सिङ्गल सिङ्गल जानुहुन्छ अथवा के हुन्छ?
मुख्य कुरा के हो भने विचार मिल्नेहरू एक ठाउँमा मिल्छन्, सहकार्य पनि गर्नुपर्छ, मोर्चाबद्ध रूपमा पनि अगाडि बढ्नुपर्छ, सबै कुरा मिलेको खण्डमा पार्टी पनि मिल्नुपर्छ। अहिले पार्टीहरू मिल्ने सम्भावना छैन, तर जोसँग हाम्रा कुराहरू मिलिरहेका छन् त्यस्तासँग हामी मिलेर मोर्चा बनाएर अगाडि बढिरहेका छौँ।
त्यस्तो माओवादीसँग मिल्ने सम्भावना छ कि छैन, के छ?
समाजवादी मोर्चा त बनाएका छौँ, माओवादी पार्टी पनि छ, नेकपा विप्लव समूह पनि छ, नेपाल समाजवादी पार्टी महेन्द्र यादवको पार्टी पनि छ, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पनि छ। यी चारवटा पार्टी मिलेर हामीले विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यसले राम्रो सन्देश पनि दिएको छ जनतामा, त्यसले एकदम खुसी, एकताबद्ध भयो भन्ने खुसी फैलिएको पनि छ। आन्दोलनमा जनताको विशाल सहभागिता पनि भएको छ। बडो त्यो शानदार मात्रै होइन, बडो शालीन पनि भएको छ। त्यसले गणतन्त्रवादीहरूको मनोबल उठाएको छ, त्यसले लोकतन्त्रवादीहरूको मनोबल उठाएको छ, त्यसले समाजवादीहरूको मनोबल उठाएको छ, वामपन्थीहरूको मनोबल उठाएको छ, सम्पूर्ण परिवर्तनकामीहरूको मनोबल त्यसले उठाएको छ। त्यसो हुनाले हामीले जुन गरिरहेका छौँ काम, त्यो जनताको चाहना र समयको माग अनुरूप नै छ। अब जहाँसम्म कम्युनिस्टहरू मिले हुन्थ्यो भन्ने हो, मिले त राम्रो हो नि, मिल्दैनन् भने के गर्नुहुन्छ? मिलेर झगडा गरेर कामै नगर्नुभन्दा त आफ्नो आफ्नो ठाउँबाट अगाडि बढ्नु राम्रो कुरा।
त यसरी देश बन्छ त सभापतिज्यू?
किन भन्दैन? जनताले विश्वास गर्यो भने त भनिहाल्छ नि। पार्टीलाई नै पत्याउने हो जनताले, पार्टीको कार्यक्रमलाई नै विश्वास गर्ने हो जनताले।
यहाँलाई के लाग्छ, 84मा नेकपा यसलाई जनताले कुन बहुमतले ल्याउँछन्?
जनताले अत्यन्तै विश्वास गर्नेछन्, किनभने अहिलेको कम्युनिस्ट पार्टीहरूमध्ये हाम्रो पार्टीले मात्रै नेपाली विशेषताको समाजवादको कार्यक्रम अगाडि सारेको छ।
र समाजवादको कार्यक्रम भनेको न्यायपूर्ण समाज हो, समानतायुक्त समाज हो, समृद्ध समाज हो र देशको लाई आत्मनिर्भर बनाउँदै देशको अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउँदै अगाडि बढ्ने त्यस्तो किसिमको व्यवस्था हो। त्यसो हुनाले त्यो व्यवस्थालाई हामीले अगाडि सारेका छौँ, त्यो विचारलाई हामीले अगाडि सारेका छौँ र त्यो विचारले कम्युनिस्ट पार्टीहरूलाई प्रभावित पार्छ, समाजवादीहरूलाई प्रभावित पार्छ। त्यसो हुनाले यो पार्टी विचारहीन पार्टी होइन, यो पार्टी विचारयुक्त पार्टी हो। समाजका जुनसुकै समस्याको यसले समाधान दिएको छ, चाहे त्यो असमानता होस्, चाहे भेदभाव होस्, शोषण उत्पीडन होस्, महिला हिंसा होस्, दलितमाथिको भेदभाव होस्, छुवाछुत होस्, अल्पसङ्ख्यक समुदायमाथिको अपमान होस्, यी सबै चिजलाई हटाउने सोच राखेर, एउटा पवित्र भावना राखेर, एउटा क्रान्तिकारी वैज्ञानिक दृष्टिकोण बोकेर हामी अगाडि बढेका छौँ।
अब साहुज्यू, जस्तो कि स्थानीय स्तरमा पनि तपाईँ पुगिरहनु भएको छ, भर्खरै विराटनगर पनि आउनुभयो, पार्टीप्रतिको चासो कतिको बढ्दो छ अहिलेको समय नेकपा यसप्रति?
अहिलेसम्म हामीले पार्टीको 7वटा प्रदेश, हामीसँग 9-10वटा प्रदेश स्तरको कमिटी छ। त्यसमध्ये अब हामी आजै कोशी प्रदेशको प्रदेश स्तरीय अधिवेशन गरिरहेका छौँ। योभन्दा पहिले कर्णाली प्रदेशको सम्पन्न गरिसकेका छौँ, सुदूरपश्चिम प्रदेशको पनि सम्पन्न गरिसकेका छौँ, बागमती प्रदेशको पनि सम्पन्न गरिसकेका छौँ। त्यसै गरी हामीले गण्डकी प्रदेशको पनि सकिसकेका छौँ। अब आज यो सकिसकेपछि दुईटा प्रदेश मात्रै बाँकी रहन्छ, एउटा मधेस प्रदेश र अर्को लुम्बिनी प्रदेश। त्यसबाहेक हामीले उपत्यका विशेषको पनि गरिसकेका छौँ, सम्पर्क विशेषको पनि गरिसकेका छौँ। भनेपछि एकात्र प्रदेश स्तरीयको कमिटीहरू धमाधम अधिवेशन सम्पन्न गर्दै कमिटी पुनर्गठन गर्दै अगाडि बढिरहेका छौँ। अर्को जिल्ला स्तरीय अधिवेशन पनि हुँदै गइरहेछ। मोरङको हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी
बढोत्तरी हिसाबमा देखिरहनु भएको छ कि के छ?
छ, अब आकर्षण बढिरहेको छ। अस्ति भएको त्यो चाहिँ सप्तरीको जिल्ला अधिवेशन त्यत्रो महिलाहरूको अपार उपस्थिति थियो। सल्यानमा भएको अधिवेशन कत्रो त्यसले चाहिँ तरङ्ग पैदा गरेको थियो। त्यसो हुनाले विभिन्न जिल्लाहरूमा विभिन्न जनवर्गीय सङ्गठनहरूको गतिविधिहरूमा जनताको आकर्षण बढिरहेको हामीले पाइरहेका छौँ।
अब अन्तिममा छौँ हामी, नजिक नजिक पुगिसक्यौँ। जस्तो कि अबको समयमा 84मा यहाँले कस्ता किसिमका रणनीति उपायहरू र समाधानहरू लिएर आउँदै हुनुहुन्छ जसमा चाहिँ नेकपा यससँगै हामी जानुपर्छ भन्ने धारणा प्रकट गर्नु?
हामीले जनतालाई भन्न के खोजेका छौँ भने तपाईँहरू पार्टी र नेताहरूलाई राम्ररी चिन्नुहोस्, उनीहरूको विचारहरू ठिक छन् कि छैनन् त्यो विश्लेषण गर्नुहोस्। विचार शून्य पार्टीलाई नपत्याउनुहोस्। विचारै नभएका, योजना नभएका, कार्यक्रम नभएका, गफमा मात्रै रुमलिएकाहरूलाई पत्याउनु भयो भने धोका पाउँछ, धोका पाउनुपर्छ। दोस्रो, ठोस योजना छ कि छैन, वस्तुवादी योजना छ कि छैन, परिणाममुखी योजना छ कि छैन, त्यो पनि हेर्नुहोस्। जससँग हावादारी योजना छ त्यसले केही पनि गर्दैन, जससँग गफ अरू बाहेक केही पनि छैन भने त्यसले केही पनि गर्दैन। त्यसो हुनाले ठोस योजना भएकाले संसारभरिमै पनि देखिन्छ। तिनीहरूले नै त्यो खाका बमोजिम, तपाईँको घर बनाउने खाका भयो भने त घर बन्छ, घर बनाउने खाकै छैन भने कस्तो घर बन्छ? देश बनाउने खाका तपाईँसँग छैन भने कस्तो देश बन्छ? हामीसँग छ। पहिले पनि हामी हुँदाखेरि, चाहे त्यो 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा होस्, चाहे 66 सालमा म प्रधानमन्त्री भएको बेलामा होस्, घरबार विहीन मान्छेलाई जनता आवास कार्यक्रमको व्यवस्था गरेका थियौँ। जलविद्युतको विकास नेपाल आफैले गर्न सक्दछ भन्दै अप्पर तामाकोशी परियोजनाबाट कामको सुरुवात गरेका थियौँ। त्योभन्दा पहिले काली गण्डकी प्रोजेक्ट पनि हामीले अगाडि सारेका थियौँ।
हामीले नै विदेशीहरूले गर्दैनन् भने हामी गर्छौँ भनेर भनेका थियौँ। हामीले नै यो देशमा तपाईँलाई थाहा छ बाटोघाटोको सञ्जाल खडा गर्नका लागि मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी मार्गदेखि लिएर बाटो बनाउने मात्रै होइन, बाटो त्यो बेलामा अगाडि हामीले पनि बढाएको।
त्यो सबै यहाँको पालामा भएको चिजहरू हो।
भनिसकेपछि यी सबै चिजहरूको मात्रै होइन, जति पनि विश्वविद्यालय देख्नुहुन्छ, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय अनि अनेक सिटी भिटीका विभिन्न इन्स्टिच्युटहरू, त्यो कसको पालामा? मेरो पालामा। त्यसो हुनाले शिक्षाको विषय होस्, स्वास्थ्यको विषय होस्, सिप विकासको विषय होस्, चाहे युवाहरूको रोजगारीको युवा रोजगार कोषको प्रबन्ध गर्ने कुरा होस्, या युवा परिषदको गठन गर्ने कुरा होस्, या महिला हिंसालाई नियन्त्रण गर्ने कुरा होस्, या दलितमाथिको छुवाछुतलाई समाप्त पार्ने कुरा होस्, कसको पालामा? अन्तर्जातीय विवाहको बेलामा राज्यले 1 लाख रुपियाँको पुरस्कार दिने व्यवस्था कसको पालामा भएको थियो? मेरो पाला। त्यो भएको कुराको त प्रचार त गर्नु पर्यो नि, हामीले गरेका हौँ, अरूले रोकिदिए, बेग्लै कुरा हो। भनेपछि देशको पर्यटनको प्रवर्धन गर्ने कसरी, नेपालको अन्तर्राष्ट्रिय जुन ख्याति बढाउने कसरी, मेरै पालामा त हो नि, तपाईँलाई थाहा छ होला, सगरमाथाको आधार शिविरमा क्याबिनेटको बैठक बसेर विश्वको ध्यान आकर्षित गरियो र भनियो कि हेर, पर्यावरणहरू बिग्रिँदैछन्, जलवायु परिवर्तनको असर देखिँदैछ, अब हिमालहरू पग्लिँदैछ, अब यसले निकै ठुलो विनाश निम्त्याउँछ, बाढी पहिरोदेखि लिएर यी जनताको चाहिँ उसमा भुइँचालोदेखि लिएर यी सबै प्राकृतिक विपत्तिहरू बढ्दै जान्छ। समयमै यसलाई रोक्नको लागि उपाय गरौँ, खोजौँ, हरियालीको विकास गरौँ, प्रदूषणलाई नियन्त्रण गर्ने काम गरौँ, जनताको समाजको सुरक्षामा ध्यान दिउँ भन्ने उठाउने आवाज उठाउने को? त्यसो हुनाले यी सबै कुराहरू गर्ने हामीले गऱ्यौँ, मैले गर्ने मेरो पालामा पनि भयो र त्यसो भएको हुनाले त्यसपछि मलाई गौरव बोध पनि छ।
ओके, अब यो एउटा आरोप पनि छ आम जनताको, गुनासो पनि भनौँ यस चिजलाई, आरोप र गुनासो दुइटै भन्न मिल्छ यो चिजलाई। जस्तो कि अहिलेका तत्कालीन सरकारमा रहेका जस्तो प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो, सुप्रिमो कमरेड प्रचण्ड हुनुभयो, यहाँ आउनुभयो, झलनाथ खनाल हुनुभयो, शेरबहादुर देउवा हुनुभयो, यिनीहरू चाहिँ आलै पिलो प्रधानमन्त्री बन्ने मात्र योजना छ र देशलाई विकासतिर लैजाने कुनै पनि छैन। यदि देशलाई विकास गर्नेतिर लैजाने थियो भने युवाहरूलाई प्रोत्साहन गर्थ्यो, युवाहरूलाई अवसर दिन्थ्यो, तर आफै मात्र पालो पिलो आइरहेका छन्, यिनीहरूले चाहिँ देशलाई बर्बाद गर्न खोजिरहेका छन् भन्ने पनि आरोपहरू छ। यी चिजलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो नेता त भएर आउनुपर्ने, जो युवा चाहिरहेका छन् नेता भएर पहिले आफ्नो पार्टीमा विश्वास जित्नु पर्यो। नेता भएर विश्वास जित्न सक्यो भने सबैको नेता हुन्छ, त्यसैले अरूलाई दोष दिएर हुँदैन। त्यही पार्टीको कार्यकर्ताको विश्वास जित्ने हो, जनताको विश्वास जित्ने हो। जनताको विश्वास जित्न सकेन भने, पार्टीका कार्यकर्ताको विश्वास जित्न सकेन भने हुँदैन। अनि त्यो कामबाट, गतिविधिबाट, व्यवहारबाट, आचरणबाट देखिन्छ। सबै हिसाबले उत्कृष्ट हुनु पर्यो, सबै हिसाबले असल हुनु पर्यो।
अब अन्तिममा विराटनगरबाट, यहाँ अहिले विराटनगर हुनुहुन्छ, अधिवेशन आज भइरहेको पनि छ, के सन्देश दिन चाहनुहुन्छ आम नेपाली जनसमुदायमा?
विराटनगरमा हाम्रो पार्टीको कोशी प्रदेशको प्रदेश स्तरीय अधिवेशन हुन गइरहेछ इटारीमा, र यस क्रममा हामीले सबै 14वटा जिल्लाबाट प्रतिनिधिहरू, जनवर्गीय सङ्गठनबाट प्रतिनिधिहरू आइरहेका छन् र उहाँहरूले यो अधिवेशनलाई भव्यताका साथ र सफलताका साथ सम्पन्न गर्नका लागि लागि पर्नु भएको छ। यस हिसाबले यो सहमतिका साथ यो अधिवेशन सम्पन्न होस्, यसले सिङ्गो देशमा एउटा सन्देश देओस्, तल तलका जिल्ला जिल्लाका, पालिका पालिकाका, वडा वडाका जनता र कार्यकर्तालाई पनि यसले सन्देश दियोस्। अरू पार्टीकाहरूले पनि हाम्रो पार्टीका राम्रा कुराहरूबाट प्रेरणा लिन सकुन्। म धेरै धेरै शुभकामना छु।
समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजका लागि हामी फेरि छुटौँ, फेरि पनि आउने बाचाका साथ म हुसेन शेख सहित हाम्रो सम्पूर्ण टिमहरूलाई बिदा दिनुहोस्। हस्, नमस्कार।
धन्यवाद।